ओम शान्ति। आज 2081 साल, आज वैशाख महिनाको 14 गते शुक्रबारको दिन, आज 26 अप्रेल 2024। बाबाको आजको मधुर महावाक्य। बाबा आज विशेष गरेर मुरलीको सारमा भन्नुहुन्छ, मीठे बच्चे, शरीर निर्वाहको लागि कर्म गर्दै, शरीर निर्वाहको लागि कर्म गर्दै बेहदको उन्नति गर। जति राम्रोसँग बेहदको पढाइ पढ्छौ, जति राम्रोसँग यो बेहदको पढाइ पढ्छौ त्यति उन्नति हुन्छ। जति राम्रोसँग यो बेहदको पढाइ पढ्छौ त्यति तिम्रो उन्नति हुन्छ। बाबाले आज सारमा हामी बच्चाहरूलाई ध्यान खिचाउनु भयो र बाबा भन्नुहुन्छ, शरीर निर्वाहको लागि कर्म पनि गर र आत्म उन्नतिको लागि यो बेहदको कर्म पनि गर। त हदको र बेहदको दुईटै कर्म गर बाबा भन्नुहुन्छ। केवल हदमा मात्रै नफस, यो बेहदको कमाई पनि गर त बाबा भन्नुहुन्छ। र जति राम्रोसँग यो बाबाले दिनुभएको शिक्षा, यो बेहदको पढाइ राम्रोसँग पढ्छौँ त्यति हाम्रो आत्माको उन्नति हुँदै जान्छ। प्रश्न, तिमी बच्चाहरू जसले बेहदको पढाइ पढिरहेका छौ, तिमी बच्चाहरू, बाबा भन्नुहुन्छ, जसले अहिले वर्तमान समय यो बेहदको पढाइ पढिरहेका छौ, यसमा सबैभन्दा उच्च र कठिन विषय कुन चाहिँ हो?
याद।
बाबाको आजको प्रश्न, तिमी बच्चाहरू अहिले यो बिहान बिहानको समयमा, यो सङ्गम युगको समयमा यो बेहदको पढाइ पढिरहेका छौ र यस पढाइमा बाबा भन्नुहुन्छ सबैभन्दा उच्च र कठिन विषय कुन चाहिँ हो? कुन विषय सबैभन्दा उच्च पनि छ र बडो कठिन पनि छ?
भाइ भाइको दृष्टि, भाइ भाइको।
भाइ भाइको दृष्टि। अरू के होला?
याद गर्नुपर्छ, याद
यादको यात्रा। ज्ञान सुन्न त सहज छ, तर यादमा बस्दा बुद्धि यताउति भड्किन्छ।
शरीर र शरीरको सम्बन्धलाई भुल्नै गाह्रो, सबभन्दा कठिन।
देहधारीहरूलाई भुल्नै गाह्रो हुन्छ, सबैभन्दा कठिन नै यसैमा छ। ऋषि सर, यो पढाइ हो, वर्तमान समय पढिरहेका छौँ, तो यहाँ बाबा भन्नुहुन्छ सबैभन्दा उच्च र कठिन विषय कुन चाहिँ?
सबभन्दा याद।
उच्च पनि छ र कठिन पनि छ। यादमा बस्नु नै, यादबाट कमाइ पनि हुन्छ, तर यादमा चाहिँ अवस्था एक रस नहुँदा कठिन पनि हुन्छ फेरि। अच्छा, त बाबा उत्तरमा भन्नुहुन्छ, यस पढाइमा सबैभन्दा उच्च विषय हो भाइ भाइको दृष्टि पक्का गर्ने। बाबाले ज्ञानको जुन तेस्रो नेत्र दिनुभएको छ, बाबाले ज्ञानको जुन तेस्रो नेत्र दिनुभएको छ, त्यस नेत्रद्वारा आत्मा भाइ भाइलाई देख। अलिकति पनि आँखाले धोका अलिकति पनि स्थूल नेत्रले धोका नदियोस्। कुनै पनि देहधारीको नाम रूपमा बुद्धि नजाओस्। कुनै पनि देहधारीको नाम रूपमा बुद्धि नजाओस्। बुद्धिमा अलिकति पनि, बुद्धिमा अलिकति पनि विकारी छिछि संकल्प नचलोस्। यो हो मेहनत। छिछि संकल्प नचलोस्, यो नै हो मेहनत। यस विषयमा पास हुनेवाला विश्वको मालिक बन्छ। यस विषयमा पास हुनेवाला विश्वको मालिक बन्छ। कुन विषय रहेछ? भाइ भाइको दृष्टि पक्का गर्ने। यो विषयमा यदि पास हुन्छौँ भने हामी विश्वको मालिक अवश्य बन्छौँ। त बाबाले आज सोध्नुभयो, वर्तमान समय तिमी पढिरहेछौ, त्यो पढ्ने क्रममा तिम्रो विषयहरू छ, त्यो विषय बाबा भन्नुभयो भाइ भाइको दृष्टिलाई पक्का गर्ने, आत्मिक स्मृतिको दृष्टिलाई पक्का गर्ने। यो बडो उच्च विषय पनि हो र कठिन विषय पनि हो। बाबा भन्नुहुन्छ वर्तमान समय हामी सङ्गम युगी ब्राह्मणहरूलाई अर्को एउटा नेत्र पनि मिलेको छ, त्यसैले हामी त्रिनेत्री हौँ। तेस्रो नेत्र बाबाद्वारा हामीलाई प्रदान भएको छ। त्यसैले यो तेस्रो नेत्रद्वारा सबैको आत्मालाई देख्नेको यो भाइ भाइको दृष्टिलाई पक्का गर। तिम्रो यो स्थूल नेत्रले, यो विनाशी आँखाले अलिकति पनि धोका नदियोस्, बाबा यो चाहनुहुन्छ। बाबा भन्नुहुन्छ यदि कुनै पनि देहधारीमा बुद्धि फस्छ भने, त्यो छिछि सङ्कल्प यदि आउँछ भने, त्यो बाबा भन्नुहुन्छ यो छिछि सङ्कल्पलाई के गर त? बन्द गर, भाइ भाइको दृष्टिलाई पक्का गर। यो नै तिम्रो मेहनत हो, अरू त तिमीलाई केही मेहनत गर्नु नै छैन। आत्मिक स्मृति यही दृष्टिलाई पक्का गर्नु छ। त बाबा भन्नुहुन्छ जसको यो आत्मिक दृष्टि वृद्धि हुन्छ ऊ नै विश्वको मालिक बन्न सक्छ। बाबा भन्नुभयो। ओम शान्ति। बेहदका बाबा बसेर बेहदका बच्चाहरूलाई सम्झाउनुहुन्छ। हरेक कुरा एउटा हुन्छ हदको, अर्को हुन्छ बेहदको। यति समय तिमी हदमा थियो, अहिले कहाँ आयो? त्यत्रो समय त हामी हदमै फस्यौँ, त अहिले आएका छौँ बेहदमा। तिम्रो पढाइ पनि बेहदको हो। बेहदको बादशाहीको लागि पढाइ हो। यो भन्दा ठुलो पढाइ अरू कुनै हुँदै हुँदैन। कसले पढाउँछ? यो पढाइ पनि बेहदको, यो भन्दा ठुलो पढाइ त अरू केही छँदै छैन। त्यो कसले पढाउँछ? बेहदका बाबा भगवानले। शरीर निर्वाह अर्थ पनि सबै कुरा गर्नु छ, फेरि आफ्नो उन्नतिको लागि पनि केही गर्नुपर्ने हुन्छ। धेरै मानिस नोकरी गर्दा पनि उन्नतिको लागि पढिरहन्छन्। त्यहाँ हुन्छ हदको उन्नति, तर यहाँ हुन्छ बेहदको उन्नति। बाबा भन्नुहुन्छ हदको र बेहदको दुवै उन्नति गर। केवल बेहदको मात्र भन्नु भएन बाबा, हदको र बेहदको दुवै उन्नति गर। बुद्धिले सम्झन्छौ हामीले अहिले बेहदको सच्चा कमाई गर्नु छ, यहाँ त सबै थोक बाटोमा मिल्नु छ। जति जति जोडले तिमीले बेहदको कमाई गर्छौ, गर्दै जान्छौ, त्यति हदको कमाईको कुरा बिर्सिँदै जान्छौ। सबैले बुझ्छन् अब विनाश हुनु छ। विनाश नजिक आएपछि कसलाई खोज्छ? अलिकति के हलचल आओस् त, कसलाई खोज्छ?
बाबालाई भगवान्लाई।
अहिले त फुर्सदै छैन।
थोरै मात्र के हलचल आओस् त, त्यो सबैले के खोज्छन्?
भगवान भगवान।
भगवानलाई खोज्छन्। विनाश हुन्छ भने अवश्य स्थापना गर्नेवाला पनि हुनुहुन्छ। दुनियाँले त केही पनि जान्दैन। तिमी प्रजापिता ब्रह्मा कुमार कुमारीहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार नै यो पढाइ पढिरहेका छौ। होस्टेलमा ती विद्यार्थीहरू रहन्छन् जसले पढ्छन्, तर यो अनौठो होस्टेल हो। के हो यो? है, तिमी कहाँ छौ? होस्टेलमा छौ। त यो के रहेछ? अनौठो होस्टेल। यो होस्टेलमा त यत्तिकै रहन्छन् जो सुरुदेखि चल्दै आए उनीहरू रहेका छन्। यत्तिकै आए, विभिन्न प्रकारका आए। यस्तो होइन सबै राम्रा आए। यो होस्टेलमा सबै राम्रो मात्रै त आउँदैनन्। साना साना बच्चाहरू पनि तिमीले लिएर आयो। तिमीहरूले बच्चाहरूलाई पनि सम्हाल्थ्यौ, फेरि तिनीहरू मध्येबाट पनि कति गए। बगैँचामा फुल पनि हेर, पंक्षी पनि हेर, कसरी चिरबिर चिरबिर गर्छन्। अहिले पनि आवाज सुनाइरहेछ हैन? अहिले बगैँचामा के छ? पंक्षीहरूको आवाज हामी अहिले सुनिरहेका छौँ। त्यो बाबा भन्नुहुन्छ बगैँचामा फुल पनि हुन्छन्, सुन्दर सुन्दर फुलहरू भने पंक्षीको पनि आवाज सुनाइदिन्छ। त यो मनुष्य सृष्टि पनि अहिले यस्तै छ। हामीमा कुनै सभ्यता थिएन। के भन्दै हुनुहुन्छ बाबा? यो मनुष्य सृष्टि पनि यस्तै छ। त हामीमा कुनै सभ्यता थिएन। सभ्यता हुनेहरूको महिमा गाउँथ्यौँ। के महिमा गायो? हामीमा सभ्यता भएन भने, जब भएन तब फेरि सभ्यता हुनेहरूको अगाडि गएर गाउन थाल्यो। के गायो?
हामी
हामी नीच हौँ, पापी हौँ। अनि देवी देवतालाई फेरि सर्वगुण सम्पन्न। त्यो बाबा भन्नुहुन्छ सभ्यता हुनेहरूको महिमा गाउँथ्यौँ, भन्थ्यौँ। हम निर्गुण हारे में कोही गुण नहीं। आउन त कति ठुला मानिस पनि आउँछन्, महसुस गर्छन् हामीले रचयिता बाबा र रचनाको आदि मध्य अन्तलाई जान्दैनौँ। फेरि उनीहरू के कामका? तिमीहरू पनि केही कामका थिएनौ। जबसम्म रचयिता र रचनालाई जान्दैनथ्यौ तबसम्म तिमी पनि केही कामका थिएनौ। अहिले तिमीहरूले जान्दछौ बाबाको कमाल छ। बाबाले विश्वको मालिक बनाउनुहुन्छ, जुन राजाई हामीबाट कसैले पनि छिन्न सक्दैन, अलिकति पनि कसैले विघ्न पार्न सक्दैन। हामी केबाट के बन्छौँ? बाबाले यस्तो बेहदको बादशाही दिनुहुन्छ त हामी बेगरबाट फेरि प्रिन्स बन्छौँ। त बाबा भन्नुहुन्छ त्यसैले यस्तो बाबाको श्रीमतमा त के गर्नुपर्ने?
चल्नु पर्छ।
अवश्य चल्नुपर्छ है। त बाबाले हामीलाई केबाट के बनाउनुहुन्छ, त यस्तो बाबाको श्रीमतमा त अवश्य चल्नुपर्छ। हुन त दुनियाँमा कति ग्लानी, हंगामा आदि हुन्छन्, यो कुनै नयाँ कुरा होइन। 5000 वर्ष पहिला पनि भएको थियो, शास्त्रमा पनि छ, बच्चाहरूलाई बताइएको छ। यी जुन भक्ति मार्गका शास्त्र छन् तिनीहरूले फेरि भक्ति मार्गमा पढ्नेछन्। अहिले तिमी ज्ञानद्वारा कहाँ जान्छौ? भक्ति मार्गको शास्त्र पढ्नेहरू त फेरि भक्ति मार्गमा आएर शास्त्र पढ्नुहुन्छ। तर अहिले तिमी ज्ञानद्वारा कहाँ जान्छौ?
सत्ययुग।
सुखधाममा जान्छौ। त्यसको लागि पुरा पुरा पुरुषार्थ गर्नु छ। सतयुगमा जानको लागि बाबा भन्नुहुन्छ पुरा पुरा पुरुषार्थ गर्नु छ। जति अहिले पुरुषार्थ गर्छौ त्यति कल्प कल्प हुन्छ। आफूभित्र जाँच गर्नु छ, मैले कतिसम्म उच्च पद पाउँछु। आफूले आफ्नो चेकिङ गर्नु छ कि मैले कहाँसम्मको उच्च पदलाई प्राप्त गर्छु। यो त हरेक विद्यार्थीले बुझ्न सक्छ, मैले जति राम्ररी पढ्छु त्यति नै उच्च पद मिल्छ। यो म भन्दा होसियार छ, म पनि होसियार बन्नु।
बाबाकै यी अनन्य बच्चाहरूले पनि आफैले आफैलाई बुझ्न सक्छौँ कि मेरो अवस्था कस्तो छ, होइन? त मभन्दा होसियार अरू कोही छ भने फेरि मलाई पनि होसियार बन्नु छ, होइन? त व्यापारीहरूमा पनि यस्तो हुन्छ, म योभन्दा माथि जाउँ, मतलब होसियार बन्नु। अल्पकालको सुखको लागि मेहनत गर्छन्। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, म तिम्रो कति ठुलो बाबा हुँ। त्यो मिठा प्यारा बाबा स्मृति दिलाउँदै हुनुहुन्छ, म त तिम्रो कति ठुलो बाबा हुँ। साकारी बाबा पनि छन् भने निराकारी बाबा पनि हुनुहुन्छ, दुवै कम्बाइन हुनुहुन्छ, दुवै मिलेर भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, बाबा त सम्बोधन गर्नुहुन्छ। त अहिले तिमीहरूले बेहदको पढाइलाई बुझेका छौ, अरू त कसैले पनि जान्दैनन्। नयाँलाई थाहा छ र? छैन। त बाबा भन्नुहुन्छ, पहिलो कुरा त हामीलाई पढाउने वाला को हुनुहुन्छ, भगवानले के पढाउनुहुन्छ, यो कुरा कसैले पनि जान्दैनन्, तर तिमीलाई यो कुरा थाहा छ, बाबा भन्नुहुन्छ। पढाउने वाला को हुनुहुन्छ, भगवानले के पढाउनुहुन्छ? राजयोग। तिमी राज ऋषि हौ। को हौ तिमी? राज ऋषि हौ। उनीहरू त हुन् हठयोगी, उनीहरू पनि हुन् ऋषि, तर हदका। उनीहरू पनि हुन् त ऋषि, तर के हुन् त? हदका हुन्। उनीहरूले भन्छन् हामीले घरबार छोडेका छौँ कि यो कुनै राम्रो काम गरेर? बाबा क्वेसन गर्नुहुन्छ। उनीहरूले पनि सन्यास त लिए, तर घरबार छोडे। त बाबा भन्नुहुन्छ यो कुनै राम्रो काम गरेर? तिमीहरूले घरबार तब छोड्छौ जब तिमीलाई विकारको लागि हैरान पार्छन्। उनीहरूलाई के हैरान भयो? तिमीहरूलाई पिटे, त्यसैले तिमीहरू दौडेर आएका हौ। एक एकसँग सोध, कुमारीहरूले स्त्रीले कति पिटाइ खाएका छन्, त्यसैले आयो। सुरुमा कति धेरै आए, यहाँ ज्ञान अमृत मिल्थ्यो, त्यसैले चिठी लेखेर आए, हामी ज्ञान अमृत पिउन ओम राधेको पासमा गइरहेका छौँ। यो विकारसँग झगडा सुरुदेखि नै चल्दै आइरहेको छ। बन्द तब हुन्छ जब आसुरी दुनियाँको विनाश हुन्छ। बाबा भन्दै हुनुहुन्छ, फेरि आधा कल्पको लागि बन्द हुन्छ। अहिले तिमी बच्चाहरूले बेहदको बाबाबाट प्रारब्ध लिन्छौ। बेहदका बाबाले सबैलाई बेहदको प्रारब्ध दिनुहुन्छ, हदका बाबाले हदको प्रारब्ध दिन्छन्। यहाँ केवल छोरालाई मात्र वर्षा मिल्छ। यो लौकिक दुनियाँमा केवल छोरालाई मात्र वर्षा मिल्छ। यहाँ बाबा भन्नुहुन्छ तिमी बच्ची हौ कि बच्चा, दुवै वर्षाको हकदार छौ। है, त्यो बाबाको घरमा त कुनै भेदभाव छैन। ती लौकिक बाबाको पासमा त विभेद हुन्छ, केवल छोरालाई हकदार बनाउँछन्, स्त्रीलाई अर्धाङ्गिनी भन्छन्, तर उनलाई अंश दिँदैनन्। छोराले नै सम्हाल्छ। पिताको छोरामा मोह हुन्छ। यहाँ बाबाले त कायदा अनुसार सबै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। यहाँ त छोरा र छोरीको भेदै हुँदैन। कहाँ? सत्य है, बाबाले त बाबा भन्नुहुन्छ अहिले सत्यको कुरा गर्नुभएको छैन। यो पुरुषार्थ गर्नेहरूलाई सङ्गम युगमै छौँ हामीहरू। है त बाबा भन्नुहुन्छ बाबाको घरमा कुनै भेदभाव छैन छोरा र छोरीको। तिमीहरूले बेहदको बाबाबाट कति धेरै सुखको वर्षा दिन्छौ, फेरि पनि पुरा पढ्दैनौ, पढाइलाई छोडिदिन्छन्। बच्चीहरूले लेख्छन्, बाबा फलानुले रगतले लेखेर दिएको छ, अहिले आउँदैन। है त्यो बच्चीहरूले के भन्छन् त, बाबा फलानुले त बडो प्रतिज्ञा लेखेको थियो ब्लडले, है तर अहिले आउँदैन। रगतले पनि लेख्छन्, बाबा हजुरले प्यार गर्नुहोस् वा नगर्नुहोस्, मैले हजुरलाई कहिल्यै छोड्दिनँ। सुरु सुरुमा कति नसाले ब्लडले पनि चिठी लेखे, बाबा हजुर छोड्नुहोस् या राख्नुहोस्, तर म हजुरलाई कहिल्यै छोड्नेवाला छैन। तर पालना लिएर फेरि पनि जान्छन्। बाबाले सम्झाउनु भएको छ, यो सबै हो के हो? कति पालना लिएर, साकारमा पालना लिएकाहरू पनि आज यज्ञमा छैनन्। यो के हो? ड्रामा। त बाबा के भन्नुहुन्छ? यो सबै हो ड्रामा। अच्छा, कोही आश्चर्यवत भागन्ती पनि हुन्छन्, यहाँ बसेका छन्, त्यसैले निश्चय छ यस्तो बेहदको बाबालाई मैले कसरी छोडौँ, यो त पढाइ पनि हो, ग्यारेन्टी गर्नुहुन्छ मैले साथै लिएर जान्छु। सतयुग आदिमा यति सबै मनुष्य थिएनन्, अहिले सङ्गम युगमा सबै मनुष्य छन्, तर सतयुगमा त कम हुन्छन्। यति सबै धर्मवाला कोही पनि रहने छैन, त्यसको तयारी भइरहेको छ। यो शरीर छोडेर शान्तिधाम जान्छौ, हिसाब किताब चुक्ता गरेर जहाँबाट पाठ खेल्न आएका हो त्यहाँ जान्छौ। त्यहाँ त 2 घन्टाको नाटक हुन्छ, तर यो त हो बेहदको नाटक। कुनै पनि नाटक 2 घन्टा 3 घन्टा आधा घन्टाको हुन्छ नाटकहरू, मुभीहरू। बाबा भन्नुहुन्छ तर यो त के हो? बेहदको नाटक हो, तिमी यसका कलाकार हो। बाबा स्मृति दिलाउनुहुन्छ। तिमीले जानेका छौ हामी त्यो घरका निवासी हौँ, हौँ पनि एक बाबाका बच्चाहरू। निवास स्थान हो निर्वाण धाम, वाणी भन्दा पनि पर। तिम्रो ओरिजिनल निवास स्थान त कहाँ हो? यो आवासको दुनियाँमा होइन, वाणी भन्दा पनि पर निर्वाण धाम। त बाबा भन्दै हुनुहुन्छ, मनुष्यहरूले त सम्झन्छन् ब्रह्ममा लीन हुनेछ। बाबा भन्नुहुन्छ आत्मा अविनाशी छ, त्यसको कहिल्यै विनाश हुन सक्दैन। कति जीव आत्माहरू छन्, आत्माले अविनाशी जीवद्वारा पाठ खेल्छ। सबै आत्मा ड्रामाका कलाकारहरू हुन्। हामी सबै आत्माहरू सायद सतयुगी देवी देवता सबैको हुन् त ड्रामाका कलाकारहरू हुन्। निवास स्थान ब्रह्माण्ड त्यो घर हो। आत्मा अन्डा जस्तै देखिन्छ। कस्तो छ आत्मा? अन्डाकार छ। त्यहाँ ब्रह्माण्डमा त्यस आत्माको निवास स्थान हुन्छ। हरेक कुरालाई राम्ररी बुझ्नुपर्छ। बुझेनौ भने, यदि सुनिरह्यौ भने मात्र पनि पछि गएर आफै बुझ्नेछौ। हो कि होइन? सुरु सुरुमा कति कठिन हुन्छ बुझ्नको लागि, तर बिस्तारै बिस्तारै ज्ञानलाई श्रवण गर्दै क्लासलाई कन्टिन्यू गर्दै गयौँ भने यही कुरा सहज हुन्छ। फेरि बाबा स्पष्ट गर्दै जानुहुन्छ। छोडिदियो भने त केही पनि बुझ्न सक्ने छैन। तिमी बच्चाहरूले जानेका छौ यो पुरानो दुनियाँ खत्तम भएर नयाँ दुनियाँ स्थापना हुन्छ। बाबा भन्नुहुन्छ हिजो तिमी विश्वको मालिक थियो। के भन्दै हुनुहुन्छ? हिजोको कुरा गर्नु, 5000 वर्ष पूर्वको कुरा। म त तिमीलाई कहानी सुनाउन आएको छु, कथा बताइरहेको छु। बाबा भन्नुहुन्छ हिजो के थियो? विश्वको मालिक थियो। अहिले तिमी विश्वको मालिक बन्न आएका छौ। हिजो थियो, आज बन्नको लागि आएका छौ। गीत पनि छ नि, बाबाले हामीलाई यस्तो मालिक बनाउनुहुन्छ जुन कसैले हामीबाट छिन्न सक्दैन। आकाश, जमिन आदिमा हाम्रो अधिकार हुन्छ। यस दुनियाँमा हेर के के छन्, सबै हुन् मतलबका साथी। अहिलेका साथी के हुन्? स्वार्थका, मतलबका साथी। त्यहाँ त यस्तो हुने छैन। जसरी लौकिक पिताले बच्चाहरूलाई भन्छन्, यी धनमाल सबै कुरा तिमीलाई दिएर जान्छु, यिनलाई राम्ररी सम्हाल्नु। बेहदको बाबाले पनि भन्नुहुन्छ। बाबा के गर्दै हुनुहुन्छ? जसरी ती लौकिक पिताले पनि आफ्नो होइन बच्चाहरूलाई, सन्तानहरूलाई कि म गएपछि यो प्रपर्टी, यो सम्पत्तिलाई सम्हाल्नु भन्नुहुन्छ। त्यस्तै गरी बेहदको पिताले पनि भन्दै हुनुहुन्छ, मैले तिमीलाई यति धनवान धनमाल सबै दिन्छु, तिमीले मलाई पावन दुनियाँमा लिएर जानुहोस् भनेर बोलाएका हौ, त्यसैले अवश्य पावन बनाएर विश्वको मालिक बनाउँछु। बाबाले कति युक्तिसँग सम्झाउनुहुन्छ। यसको नाम नै हो सहज ज्ञान र योग। सेकेन्डको कुरा हो, सेकेन्डमा मुक्ति र जीवन मुक्ति। तिमी अहिले कति दूरादेशी बुद्धि भएका छौ। बाबा के भन्दै हुनुहुन्छ? अहिले तिम्रो बुद्धि पनि के छ? दूरादेशी विशाल बुद्धि बनेका छौ। यही चिन्तन भइरहोस्, हामीले बेहदको बाबाबाट पढिरहेका छौँ, हामीले आफ्नो लागि राज्य स्थापना गरिरहेका छौँ, त्यसैले त्यसमा हामीले उच्च पद किन नलिने, सानो किन दिने? राजधानी स्थापना हुन्छ, त्यसमा पनि पद हुन्छ नि। दास दासीहरू धेरै हुन्छन्, उनीहरूले पनि धेरै सुख पाउँछन्, महलमा साथै रहन्छन्, बच्चा आदि सम्हाल्छन्, कति खुसी हुन्छ। केवल नाम हुन्छ दास दासी। दास दासी पनि हुन त महलमा नै बस्छन्। देवी देवताको राजाहरूको फेरि रानीहरूको सन्तानहरूलाई सम्हाल्छन्। राजा रानीले जे खान्छन् त्यही दास दासीले पनि खान्छन्, प्रजालाई त मिल्दैन। दास दासीहरूको पनि धेरै नाम हुन्छ, तर उनीहरूमा पनि नम्बरवार हुन्छन्। कोही एकदम नजिकको दास दासी हुन्छ भने फेरि कोही फेरि टाढाको हुन्छ। त दास दासी पनि नम्बरवार हुन्छ। त बाबा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरू सारा विश्वका मालिक बन्छौ, यहाँ पनि राजाहरूका दास दासीहरू त हुन्छन्। राजकुमारहरूको जब सभा लाग्छ, आपसमा मिल्दा पुरा श्रृङ्गार गरिएका ताज आदि सहित हुन्छन्। फेरि उनीहरूमा पनि नम्बरवार धेरै शोभायमान सभा लाग्छ, त्यसमा रानीहरू बस्दैनन्, उनीहरू पर्दामा रहन्छन्। त बाबा भन्दै हुनुहुन्छ, बाबाले यी सबै कुरा सम्झाउनुहुन्छ। उनीहरूलाई तिमी प्राणदाता पनि भन्छौ, जीवन दान दिनेवाला पनि भन्छौ। घरिघरि शरीर छोड्नबाट बचाउनेवाला हुनुहुन्छ। त्यहाँ मर्ने चिन्तै हुँदैन। त्यो नामै छ अमरलोक, है, नामै छ अमरलोक। त्यहाँ मर्ने त कुरा बाबा भन्नुहुन्छ कुनै नामै हुँदैन। यहाँ त कति चिन्ता हुन्छ। त बाबा भन्दै हुनुहुन्छ त्यहाँ मर्ने चिन्ता हुँदैन, यहाँ त कति चिन्ता हुन्छ। थोरै केही भयो भने डाक्टरलाई बोलाइहाल्छन्, कतै मरि नहालोस् भनेर। थोरै मात्र केही प्रब्लम हुने बित्तिकै डाक्टरको पासमा गइहाल्छ, कतै शरीर नछुटोस् भनेर। त्यहाँ डरको त कुरै हुँदैन। तिमीले कालमाथि विजय पाउँछौ, त्यसैले कति नशा हुनुपर्छ। पढाउनेलाई याद गर्यो भने पनि यादको यात्रा भयो। बाबा शिक्षक सद्गुरुलाई याद गर्यो भने पनि ठिक छ। जति श्रीमतमा चल्छौ, मनसा वाचा कर्मणा पावन बनाउँछ। विकारी संकल्प, बुद्धिमा विकारी संकल्प पनि नआउन्। त्यो तब हुन्छ जब भाइ भाइको पक्का दृष्टि हुन्छ। बहिनी भाइ सम्झिनाले पनि नराम्रो संकल्प आउन सक्छ। सबैभन्दा धेरै धोका दिनेवाला त त्यो हो। है, सबैभन्दा धोका दिनेवाला त के हो? यो विनाशी आँखा। देखेपछि चञ्चल भयो फेरि मन। बाबा भन्नुहुन्छ सबैभन्दा धोका दिनेवाला त यी आँखा हुन्। त्यसैले बाबाले तेस्रो नेत्र दिनुभएको छ। यो नेत्रले नहेर, अब ज्ञानको चक्षुले हेर बाबा भन्नुहुन्छ। जब आफूलाई आत्मा सम्झिएर भाइ भाइ, अब आफूलाई आत्मा सम्झिएर भाइ भाइ देख, यसलाई भनिन्छ ज्ञानको तेस्रो नेत्र। भाइ बहिनी पनि फेल हुन्छन्, त्यसैले अर्को युक्ति निकालिन्छ, आफूलाई आत्मा भाइ भाइ सम्झ। धेरै मेहनत छ, विषयहरू हुन्छन् नि, कुनै धेरै अप्ठ्यारो विषय हुन्छ, यो पढाइ हो। विषयहरू त धेरै हुन्छन्, कुनै विषय सजिलो हुन्छ, कुनै विषय फेरि कठिन हुन्छ। र अप्ठ्यारो विषयलाई पनि मेहनत गर्यो भने त अवश्य पास हुन सक्छ। बाबा भन्नुहुन्छ विषयहरू त धेरै हुन्छन्, यो पढाइ हो, यसमा पनि उच्च विषय हो, तिमी कसैको पनि नाम रूपमा फस्न सक्दैनौ, यो धेरै ठुलो परीक्षा हो। विश्वको मालिक बन्नु छ, मुख्य कुरा बाबा भन्नुहुन्छ। आज बारम्बार ध्यान खिचाउँदै हुनुहुन्छ बाबा, आफूलाई आत्मा भाइ भाइ सम्झ। त्यसैले बच्चाहरूले यति पुरुषार्थ गर्नुपर्छ। तर बच्चाहरू कस्तो छौँ फेरि? है, तर चल्दा चल्दै कति त विश्वासघाती पनि भन्छन्। यहाँ पनि यस्ता हुन्छन्, राम्रो राम्रो बच्चाहरूलाई मायाले आफ्नो बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ मलाई पनि छोडिदिन्छन्, सम्बन्ध विच्छेद डिभोर्स पनि गरिदिन्छन्। बिछोड बच्चा र पिताको हुन्छ अनि सम्बन्ध विच्छेद पति र पत्नीको हुन्छ। बाबा भन्नुहुन्छ मलाई दुवै मिल्छ, सम्बन्ध बिछोड पनि हुन्छ अनि विच्छेद पनि गर्छ। बाबा भन्नुहुन्छ राम्रो राम्रो बच्चीहरूले पनि सम्बन्ध विच्छेद गरेर कसको बन्छ? राम्रो राम्रो बच्चीहरूले पनि सम्बन्ध विच्छेद गरिदिएर रावणका बन्छन्। वन्डरफुल खेल हो नि, मायाले के गर्दैन? बाबा भन्नुहुन्छ माया त धेरै कडा छ। गायन पनि छ, गजलाई ग्राहले खायो, धेरै गल्ती गरेर बस्छन्। बाबासँग अवज्ञा गरे भने मायाले काँचै खाइदिन्छ। माया यस्तो छ जसले कसै कसैलाई एकदम पक्रिन्छ। बच्चाहरूलाई कति सुनाए कति सुनाए, मुख्य कुरा हो अल्प। मुसलमानले पनि भन्छन् सबैले उठेर अल्पलाई याद गर, यो सुत्ने बेला होइन। ब्रह्म मुहुर्तको समय के भन्छ मुसलमानले पनि अब उठेर अल्पलाई याद गर, अब यो सुत्नेको समय होइन। यस उपायबाट नै विकर्म विनाश हुन्छ, अरू त कुनै उपाय नै छैन। बाबा तिमी बच्चाहरूको साथमा कति वफादार हुनुहुन्छ, कहिल्यै तिमीलाई छोड्नुहुन्न। बाबा त पक्रिरहनुहुन्छ, तर बच्चाहरू फेरि आवश्यकता अनुसार कहिले समाउने कहिले छोडिदिने। त बाबा भन्नुहुन्छ, बाबा त कति वफादार हुनुहुन्छ, तिमी कहिल्यै तिमीहरूलाई छोड्नुहुन्न, आउनु भएकै छ सुधारेर साथमा लिएर जान। बिग्रेकोलाई सुधार्न बाबा आउनुभएको छ र साथमा लिएर जानुहुन्छ। यादको यात्राद्वारा नै तिमी सतो प्रधान बन्छौ, पछिको लागि त्यो जम्मा हुँदै जान्छ। बाबा भन्नुहुन्छ आफ्नो रजिस्टर राख। के राख? रजिस्टर राख, म कति याद गर्छु, कति सेवा गर्छु। व्यापारीहरूले घाटा देखे भने सावधान हुन्छ, प्रफिट हुन्छ कि लस हुन्छ, दिनभरिको होइन, दिनभरिको कमाइ फेरि साँझमा थाहा छ। र बाबा भन्नुहुन्छ त्यो व्यापारीहरू पनि सावधान हुन्छन्, घाटा पर्नु हुँदैन। त कल्प कल्पान्तरको घाटा पर्छ। तिमी पनि व्यापारी हो, फेरि अहिले घाटा पर्यो भने त कल्प कल्प तिमी लसमा जान्छौ, घाटा नै पर्छ। किन कमाइ गरेनौ भने फेरि पद पनि न्यून प्रकारको, कम प्रकारको मिल्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रोहानी बाबाको रोहानी बच्चाहरूलाई नमस्ते। रोहानी बच्चाहरूको रोहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
आज के भन्नुभयो बाबा? बारम्बार ध्यान खिचाइरहनु।
भन्नुभयो।
भाइ भाइको दृष्टि पक्का राख भन्नु।
भाइ भाइको
भाइ भाइको दृष्टि पक्का राख,
आफूलाई आत्मा सम्झिने, भाइ भाइको दृष्टि पक्का
तिमी
आँखा तिन
राख्ने।
विश्वको
आफूलाई आत्मिक स्मृतिमा टिकाऊ। बाबा प्रत्येक पेजमा भन्नुभयो,
राजा हुन्छौ भन्नुहुन्छ।
जब भाइ भाइको दृष्टि पक्का हुन्छ तब बल्ल तिमी विश्वको मालिक बन्छौ।
आफ्नो रजिस्टर राख, दैनिक म कति होइन चार्ट राख,
आफ्नो रजिस्टर राख, चार्ट राख, है म कति समय यादमा रहन्छु, कति समय सेवा गर्छु, यसको चार्ट राख,
बिहानदेखि साँझसम्म कति
तेस्रा तेस्रा नेत्र भन्नुभएको छ बाबाले, तेस्रो
रजिस्टर। यो दुई स्थूल नेत्रले नदेख, तेस्रो आँखाले हेर बाबा भन्नुभयो।
भाइ भाइको
है म तिमीलाई ज्ञानको तेस्रो नेत्र दिएको छु, त्यसैले तेस्रो नेत्रले हेर बाबा।
तिमीहरू पनि ज्ञान नपाउँदा कस्तो हो भन्नुभयो।
हिजो तिमी ज्ञान नपाउँदा कस्तो थियो, रचना र रचयितालाई नजान्दा तिमी कस्तो थियो, अहिले कस्तो बन्यो, यो हेर बाबा भन्नु। धारणाको लागि मुख्य सार। एक नम्बर, मनसा वाचा कर्मणा पावन बन्नु छ। बुद्धिमा विकारी संकल्प पनि नआओस्, बुद्धिमा विकारी संकल्प पनि नआओस्। यसको लागि आत्मा भाइ भाइ हौँ यो अभ्यास गर्नु छ। कसैको पनि नाम रूपमा फस्नु हुँदैन। आत्मा भाइ भाइको अभ्यास गर्नु छ, कसैको पनि नाम रूपमा फस्नु छैन। दुई नम्बर, जसरी बाबा वफादार हुनुहुन्छ, बच्चाहरूलाई सुधारेर साथमा लिएर जानुहुन्छ। जसरी बाबा वफादार हुनुहुन्छ, बच्चाहरूलाई सुधारेर साथमा लिएर जानुहुन्छ, त्यसै गरी आज्ञाकारी रहनुहुन्छ। बाबालाई कहिल्यै छोड्नु छैन। आजको वरदान, सदा हल्का बनेर बाबाको नयनमा समाहित हुने सहज योगी भव। सदा हल्का बनेर बाबाको नयनमा समाहित हुने कस्तो बन?
सहज।
सहज योगी बन। यस्तो हल्का चिज नै आँखामा राख्दा पनि बिजाउँदैन नि। बाबा भन्नुहुन्छ सदा हल्का बन, है त्यो हल्का बनेर बाबाको नयनमा समाहित हुनेवाला तिमी सहज योगी बन। बाबा आज वरदान विस्तार। सङ्गम युगमा जुन खुसीको खजाना मिल्छ त्यो अरू कुनै युगमा मिल्न सक्दैन। वर्तमान समय सङ्गम युगमा जो खुसीको खजाना मिलेको छ त्यो अरू कुनै युगमा मिल्न सक्दैन। यस समयमा बाबा र बच्चाहरूको मिलन हुन्छ, वर्षा मिल्छ, वरदान प्राप्त हुन्छ। वर्षा अथवा वरदान दुवैमा मेहनत हुँदैन। त्यसैले तिम्रो टाइटल नै छ सहज योगी। बाप दादाले बच्चाहरूको मेहनत देख्न सक्नुहुन्न, भन्नुहुन्छ प्यारा बच्चाहरू आफ्नो सबै बोझ बाबालाई दिएर स्वयं हल्का बना। बाबा भन्दै हुनुहुन्छ आफ्नो सबै बोझ बाबालाई दिएर तिमी हल्का बन। यति हल्का बन, कति हल्का बन? तिमी यति हल्का बन ताकि बाबाले आफ्नो नयनमा राखेर साथै लिएर जान मिलोस्।
नयनको नुर
बाबासँग स्नेहको निशानी हो सदा हल्का बनेर बाबाको नयनमा समाहित हुनु। कस्तो राम्रो वरदान बाबा आज दिनुभयो। त हामी बच्चाहरू यति हल्का हुनु छ कि बाबाको नयनमा आँखामा बसेर हामी हल्का बनेर उडेर जान सकौँ। यस्तो सहज योगी बन्नु छ। सारा बोझ जति बाबालाई दिएर हामी हल्का बनेर बाबाको साथमै नै जानु छ।
हल्का जानु।
स्लोगन, नकारात्मक सोच्ने बाटो नै बन्द गरिदियो भने, नकारात्मक सोच्ने बाटो नै बन्द गरिदियो भने सफलता स्वरूप बन्छौ।
नराम्रो सोच्ने बाटो
नकारात्मक सोच्ने बाटो, जो पनि नेगेटिभ सोच्नेवाला बाटो छ नि, हो त्यसलाई नै बन्द गरिदियो भने त जीवनमा के आउँदो रहेछ?
त्यसलाई बन्द गर्ने, पोजिटिभ सफलता।
सफलतै सफलता। अब सफलतालाई प्राप्त गर्नको लागि नेगेटिभको the end होइन, त्यो बाटो नै क्लोज गरिदिनु पर्यो। बाबा भन्नुहुन्छ त्यो नकारात्मक सोच्ने बाटोलाई यदि बन्द गर्छौ भने जीवनमा तिमी सफलता स्वरूप बन्न सक्छौ। आजको मुरलीमा बाबा सारमा भन्नुभयो, मीठे बच्चे, शरीर निर्वाहको लागि कर्म गर्दै बेहदको उन्नति गर। जति राम्रोसँग बेहदको पढाइ पढ्छौ त्यति उन्नति हुन्छ।